नमस्कार, स्वागत छ दर्शक यहाँहरूलाई कार्यक्रम प्राइम डिबेटमा। म रोहन श्रेष्ठ। प्राइम डिबेटको आजको यस श्रृङ्खलामा हामी पृथ्वी जयन्तीको विषयमा, अझ भन्नुपर्दा राष्ट्रिय एकता दिवसको विषयमा, पृथ्वीनारायण शाहका योगदान र वर्तमान नेपाल यावत विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। त्यसको लागि आज हाम्रो स्टुडियोमा राप्रपा नेपालका नेता माननीय राजेन्द्र लिङ्गदेन आज हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद छ रोहनजी।
सबैभन्दा पहिला त आजको चाहिँ राप्रपा आफैले गरेको चाहिँ कामहरूको बारेमा हैन, पृथ्वी जयन्तीको विषयमा के के कुराहरू गरियो अलिकति थोरै ब्रिफिङ।
हामीले पहिलो कुरा त रोहनजी, पृथ्वी जयन्तीलाई राष्ट्रिय एकता दिवसको रूपमा मनाउनु पर्दछ र सरकारले सार्वजनिक बिदा दिनुपर्दछ र यसलाई राष्ट्रिय उत्सवको रूपमा मनाउनु पर्दछ भनेर निरन्तर रूपमा माग गरिराखेका छौँ। हामीले खास गरी 2064 सालदेखि निरन्तर रूपमा आफ्नो पार्टीको तर्फबाट छुट्टै कार्यक्रमको आयोजना पनि गर्दै आएका छौँ।
हजुर,
त्यही सन्दर्भमा आज हामीले केन्द्रीय स्तरमा राष्ट्रिय सभागृहमा चियापान कार्यक्रमको आयोजना गरेका थियौँ। त्यसै गरेर 77 जिल्लाहरूमा हाम्रो जिल्ला कार्य समितिहरूले जिल्ला स्तरीय कार्यक्रमहरूको आयोजना गरी पृथ्वी जयन्ती भव्य रूपमा मनाउने काम सम्पन्न भएको छ। भर्खरै राष्ट्रिय सभाको गृहको कार्यक्रम सकेर म यहाँ चाहिँ आइपुगेको छु।
एउटा कुरा नि सर, यसरी चाहिँ हामीले पृथ्वी जयन्ती मनाइरहँदाखेरि, राष्ट्रिय एकता दिवस मनाइरहँदाखेरि पछिल्लो समयमा चाहिँ कता कता तपाईँले आफै पनि भन्नुभयो होइन, सार्वजनिक विधाको लागि हामीले चाहिँ कुरा गरेका थियौँ, राष्ट्रिय महत्त्वको पर्वको रूपमा चाहिँ हामीले मनाउँदैछौँ भनेर भन्नुभयो। यद्यपि विद्या भण्डारी सामान्य राष्ट्रपति विद्या भण्डारी गएर चाहिँ फुलमाला अर्पण गर्नु भए तापनि विभिन्न सरकारमा पदासीन मन्त्रीज्यूहरू व्यक्तित्वहरूबाट विभिन्न किसिमका चाहिँ टीका टिप्पणीहरू भए तापनि यो दिवसलाई चाहिँ उचित रूपमा मनाउन नसकेको हो कि, उनको योगदानको कदर गर्न नसकेको हो कि भन्ने किसिमको विश्लेषण यति बेला भइरहेको छ।
हामीले त भनिराखेका छौँ, राष्ट्रले पृथ्वीनारायण शाहलाई र पृथ्वीनारायण शाहको जन्म जयन्तीलाई एउटा कुनै राजनीतिक प्रणालीसँग गाँसेर, एउटा कुनै आस्थासँग गाँसेर हेर्नु हुँदैन। पृथ्वीनारायण शाह नभएको भए न यो राजेन्द्र लिङ्गदेन आज सांसद हुन्थ्यो, न केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, न विद्यादेवी भण्डारी राष्ट्रपति हुनुहुन्थ्यो। पृथ्वीनारायण शाह नभएको भए नेपाल हुँदैन थियो, नेपाल नभएको भए उहाँ कहाँको प्रधानमन्त्री र कहाँको राष्ट्रपति हुनुहुन्थ्यो, है?
खोइ त तपाईँहरूले के गर्न सक्नु भएन, उनको योगदानको स्मरण
होइन, नै के गर्नु सकेन, होइन, के गर्नु सकेन, होइन। त्यसैले राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यो पृथ्वीनारायण शाहलाई आदर्श पुरुषको रूपमा, त्यो वीर पुरुषलाई आफ्नो आदर्श पुरुषको रूपमा मानेर हामीले चाहिँ आफ्नो तर्फबाट आफूले सक्ने काम गरेको छौँ र यो आवाज निरन्तर रूपमा उठाइरहन्छौँ। र
त्यो आवाज मलिन भएको हो कि भन्ने भान यति बेला हुँदो रहेछ कि, किनभने जनताले राप्रपा आफैलाई पनि एउटा चाहिँ मेजोरिटी दिएको थियो, केही गर्छ हिन्दू राष्ट्रको लागि अथवा चाहिँ पृथ्वीनारायण शाहको लागि भन्ने एउटा किसिमको चाहिँ सेन्टिमेन्ट, एउटा किसिमको फिलिङबाट नेपाली जनता गाइड भइरहँदा फेरि पनि राप्रपाबाट अपेक्षाकृत सफलता नपाउँदाखेरि चाहिँ कता कता निराश चाहिँ भएका छन् नेपाली जनता।
होइन, अहिले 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 होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीले जनताको विश्वासमा कुठाराघात हुने कुनै काम गरेको छैन।
गरेको छ।
निरन्तर रूपमा आफ्नो निष्ठामा राष्ट्रिय प्रजातन्त्र पार्टी क्रियाशील छ। 62-63को राजनीतिक परिवर्तनपछि पृथ्वीनारायण शाहको शालिग ढाल्न लागिँदाखेरि, राष्ट्रिय झन्डा जलाइन लागेको बेला राष्ट्रिय झन्डाको पक्षमा र पृथ्वीनारायण शाहको शालिग खडा गरेर पृथ्वीनारायण शाहलाई आदर्श पुरुषको रूपमा मान्नुपर्दछ र राष्ट्रिय एकता दिवसको रूपमा पृथ्वी जयन्तीलाई मनाउनु पर्दछ भन्ने पार्टी हामी अहिले होइन, सुन्नु न, अहिले आएर हामीले छोड्नुपर्ने र यसलाई चाहिँ नि मलिन भयो भन्नुपर्ने कुरा छैन।
आज जुन तरिकाले चाहिँ मनाएको छ त्यो
भलै चाहिँ नि राष्ट्रिय प्रजातन्त्र पार्टी गएको चुनावमा सङ्ख्यात्मक रूपमा कमजोर अवस्थामा रह्यो होला, तर एउटा चुनावले, एउटा मत परिणामले कुनै पार्टीको भविष्य र उसको निष्ठालाई चाहिँ
निर्गमन पनि गरिहाल्दैन भनेर पनि भनिन्छ।
गरिहाल्दैन, होइन।
यद्यपि संसदबाटै पनि तपाईँ आफै पनि हुनुहुन्छ, तपाईँ त राजेश सर, तपाईँ त कस्तो पोजिसनमा
तर के हो भने अहिले होइन, तर अहिले चाहिँ रोहनजी सुन्नु न, सुन्नु न, अहिले चाहिँ के हो भन्दाखेरि विगतका वर्षहरूमा भन्दा यो वर्ष पृथ्वीनारायण शाहको जन्म जयन्तीलाई महत्त्वका साथ मनाइएको छ। सहभागिताको हिसाबले पनि देशव्यापी रूपमा जनताको तहबाट, जनस्तरबाट पनि व्यापक रूपमा मनाइएको छ।
एकदमै,
आज बिहान मात्रै म जोरपाटीमा एउटा कार्यक्रममा थिएँ, होइन, दिएन, त्यो त सरकारको कुरा हो, होइन, होइन, त्यसको जिम्मेवारी त हामी भएनौँ, होइन, त्यसको जिम्मेवार राप्रपा जिम्मेवार भएन।
तर सार्वजनिक विदा त दिएन नि भनेपछि अलिकति सम्मान नगरेको हो कि जस्तो। त्यसको लागि मुद्दा उठाउन त सकिन्थ्यो होला नि त, होइन र?
होइन, राष्ट्रिय सुन्नु न, सुन्नुहोस् न रोहनजी, होइन सुन्नु, राष्ट्रिय प्रजातन्त्र पार्टीले पृथ्वी जयन्तीलाई राष्ट्रिय एकता दिवसको रूपमा मनाउनु पर्दछ भनेर आवाज नउठाएको भए आज पृथ्वी जयन्तीको कुरा कसले गरेर हिँड्थ्यो?
किनभने तपाईँ आफै यो राजेन्द्र सर, एउटा कुरा चाहिँ के हुँदो रहेछ भने आम नेपाली जनताले यति बेला हजुर
त्यो त राष्ट्रिय प्रजातन्त्र पार्टीले र खास गरी तात्कालीन रा प्र पा नेपालले उठाएको कारणले पो आज चाहिँ पृथ्वी जयन्तीको महत्त्वको बारेमा यो पछिल्लो पुस्तालाई पनि थाहा भयो र जनताले पनि अहिले यसमा हामीलाई साथ दिन थालेको छ र यो आज चाहिँ भव्य रूपमा मनाइयो। तर के हो भन्दाखेरि होइन, संसदमा पनि उठाएका छौँ, होइन, संसदमा पनि उठाएका छौँ, पार्टीगत रूपमा हामीले लेखेर पनि दिएको छौँ र निरन्तर रूपमा हाम्रो एजेन्डाको रूपमा दिएको छौँ।
तपाईँ आफै संसदमा हुनुहुन्छ होइन, तपाईँ त
र गएको सरकार जहाँ चाहिँ शेरबहादुर देउवाको नेतृत्वको सरकार थियो, जहाँ चाहिँ हाम्रो पार्टीको अध्यक्ष उप प्रधानमन्त्रीको रूपमा हुनुहुन्थ्यो, उहाँको जोडबलबाट पृथ्वी जयन्तीलाई राष्ट्रिय एकता दिवसको रूपमा मनाउने भनेर सरकारले निर्णय गरेको थियो र एक वर्ष त्योभन्दा अघिल्लो वर्ष होइन
योभन्दा गएको वर्ष अगाडि बिदा दिएको थियो।
सार्वजनिक बिदा दिइयो होइन, कुनै औपचारिक कार्यक्रमको आयोजना सरकारले नगरे पनि, तर यो पछिल्लो सरकार जब कम्युनिस्टको सरकार आयो यसले बिदाहरू कटौती गर्ने नाममा राष्ट्रिय एकता दिवसलाई कटौती गर्यो, बिदा नदिने निर्णय गरेको छ र त्यसको हामीले विरोध गरेको छौँ होइन।
यो कस्तो पृथ्वीनारायण शाहको योगदानको अवमूल्यन भएकै हो, कसरी बुझ्ने?
होइन त्यसमा होइन
किनभनेदेखि कसैले दिन्छ कसरी दिँदैन, बिदा मात्रै एउटा चाहिँ डिमार्केसन भएन होइन, त्योदेखि बाहेक जोडिएका अरू पनि कुरा हुन सक्छन्।
यस होइन
यद्यपि उनको योगदान पछिल्लो विकसित राजनीतिक घटनाक्रम अथवा विकसित नेपालमा चाहिँ उनको योगदानप्रति कोही नतमस्तकै नभएको जस्तो पाउनुहुन्न?
होइन कोही नतमस्तकै नभएको भन्ने कुरा त आउँदैन, किनभने जब हामीले त्यो आदर्शलाई बोकेर हिँडिराखेका छौँ होइन, हामी त छौँ नि, कोही नभए हामी त छौँ नि, र अरू आम जनता अहिले चाहिँ जब यसमा एकाकार हुँदै आइराखेको छ भनेपछि जनता। तर के हो भने अहिले सत्तारूढ पार्टी, खास गरी सत्तारूढ पार्टी र अन्य ठुला राजनीतिक पार्टीहरू यसको लागि तयार भएनन् भन्ने कुरा देखिन्छ। तर त्यतिको कारणले पृथ्वीनारायण शाहको योगदानलाई अवमूल्यन हामीले चाहिँ गर्नुपर्ने र कम आँक्नुपर्ने जरुरी छैन। पृथ्वीनारायण शाहको महत्त्व छ। मैले फेरि पनि चाहिँ तपाईँलाई बडो जोड दिएर भन्न चाहन्छु, पृथ्वीनारायण शाह नभएको भए न तपाईँ र म हुन्थ्यौँ, होइन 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 नेपालै रहँदैन थियो।
नेपाल नेपालै रहँदैन थियो।
दक्षिण एसियामा अङ्ग्रेजी साम्राज्यको विस्तार भइराखेको बेला यो हिमाली भूखण्डलाई जोगाएर होइन एकीकरण गरेर जुन नेपाल निर्माण चाहिँ पृथ्वीनारायण शाहबाट भयो, त्यसको चाहिँ प्रतिफलस्वरूप आज हामी नेपाली हौँ भनेर दुनियाँका अगाडि उभिन पाएका छौँ मात्र होइन कि हामीले बडो संसारका ठुल्ठुला देशहरूको अगाडि गर्वका साथ भन्न पाएका छौँ कि दुनियाँमा कहिले कसैको उपनिवेश नभएको, कसैको साम्राज्य मुनि नपरेको देशको नागरिक हौँ भनेर भन्न पाएका छौँ।
यसरी
त्यो गौरव, त्यो नाम र त्यो पहिचान दिने राजालाई चाहिँ बिर्सने भनेको त त्यो त दुर्भाग्यपूर्ण कुरा हो। र म चाहिँ अहिले पनि जोड दिएर भन्न चाहन्छु कि सरकारले विगतमा र आजको दिनसम्म गरेका गल्ती, कमी, कमजोरी सच्याएर आगामी दिनबाट पृथ्वी जयन्तीलाई राष्ट्रिय एकता दिवसको रूपमा मनाउने काम गर्नुपर्दछ। पृथ्वीनारायणको कुरालाई होइन होइन सुन्नु न,
के कारणले गर्दाखेरि पछिल्लो एक हिसाबले सरसर्ती हेर्ने यो एउटा तब्काको विश्लेषण कस्तो पनि रहेको छ भने हो, राष्ट्र निर्माणको लागि अथवा एकीकरणको सूत्रपात उहाँबाट भयो, नेपाल एक भयो, 22-24 राज्यमा बाँडिएको नेपाल एक भयो, हामीले आफैलाई नेपाली भनेर चिनाउन पायौँ। तर यति हुँदाहुँदै पनि उनीप्रति, पृथ्वीनारायण शाहप्रति पछिल्लो समय कस्तो किसिमको विश्लेषणहरू हुन्छ भन्दाखेरि यहीँ काठमाडौँकै कुरा गर्ने हो भनेदेखि नाक कान काटेका कुराहरू पनि जोडेर गरिन्छ। त्यस्तै गरेर चाहिँ लिम्बुवानसँग चाहिँ एउटा यो किसिमको चाहिँ सम्झौता गरेर चाहिँ राज्य सत्ता मानिएको भनेर पनि भनिएको छ। भन्दाखेरि कता कता उनले दमन गरेका थिए है, भएको रीतिथिति संस्कृतिलाई चाहिँ बेक गर्न खोजेका थिए भन्ने किसिमको विश्लेषण पनि हुन्छ आम रूपमा यति बेला आएको छ।
सुन्नुहोस्, होइन त्यसको होइन तपाईँले भनेको कुरा यो आम रूपमा होइन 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 अहिले चाहिँ यो के हो भने सुनियोजित ढङ्गले उठाइराखिएको कुराहरू हुन् है। हामीले के कुरा बिर्सनु हुँदैन भने म एउटा लिम्बूको छोरा हुँ होइन। यदि पृथ्वीनारायण शाहले लिम्बुवानलाई नेपालभित्र एकीकरण नगरेको भए, लिम्बुवान चाहिँ नेपाल एकीकरणमा समावेश नभएको भए अहिले त्यहाँ के लिम्बुवान भन्ने राज्य रहन्थ्यो?
तपाईँको फेरि क्षेत्रै उतातिर हो।
कि म राजेन्द्र लिङ्गदेन भन्ने मान्छे अथवा कोही लिम्बूको छोरा त्यहाँ राजा हुन पाउँथ्यो है? के अहिले चाहिँ नि किर्तिपुर नेपाल एकीकरणमा समावेश नभएको भए नेवारहरूको यहाँ छुट्टै राज्य हुन्थ्यो, छुट्टै किर्तिपुर राज्य रहिरहेको थियो? त्यस बेला एकीकरणको क्रममा र त्यसमाथि पनि खास गरी मेरो लिम्बुवानको कुरा गर्नुहुन्छ भने त लिम्बुवान युद्धबाट होइन, सम्झौताबाट नेपाल एकीकरणमा समावेश भएको हो है।
भएको थियो।
त्यसकारण अहिले पछिल्लो दिनमा कसैले तिम्रो चाहिँ दाजुभाइलाई अथवा लिम्बूहरूलाई नेपाल एकीकरणको क्रममा पृथ्वीनारायण शाहले बोरामा हालेर खोलामा बगाए भन्थ्यो, त्यसबेला बोरा बनेको थियो भनेर देख्ने मान्छे को हो?
यो विचारधाराको सूत्रपात चाहिँ कसरी भयो, कसको कारणले गर्दाखेरि पृथ्वीनारायण शाहप्रति पछिल्लो समय चाहिँ एउटा मेजर फ्र्याक्सन अफ पिपल चाहिँ अलिकति
होइन होइन, त्यो होइन, त्यसबेला होइन होइन। त्यस कारणले होइन, सुन्नुहोस्, कसको कारणले भन्दा सुन्नुहोस् न, होइन सुन्नुहोस् न, मेजर फ्याक्सन त म भन्दै भन्दिनँ, सानो तत्त्व जो सुनियोजित रूपले पृथ्वीनारायण होइन होइन कसको कारणले भन्नु म भन्दैछु, पृथ्वीनारायण शाह मात्रै होइन, हामीलाई जोड्ने, नेपाललाई जोड्ने सारा तत्त्वहरूलाई कमजोर पार्ने अभियानमा छ।
कसको कारणले
मैले त्यसैले अरू बेला पनि भन्ने गरेको छु कि एउटा देश बन्नको लागि भूगोलले मात्रै हुँदैन, होइन?
हुँदैन,
भूगोलले मात्रै देश बन्ने भएको भए सिक्किम भन्ने भूगोल अहिले पनि छँदैछ, तर सिक्किम भन्ने देश त छैन नि।
छैन
तर 1975सम्म त सिक्किम छुट्टै देश थियो, होइन?
रहेको थियो।
त्यसैले नेपाल पनि यो मेची महाकाली पुण्य बिचको यो जुन पुण्यभूमि भनेर हामीले भन्छौँ, तर यो माटो मात्रै रहेर त नेपाल बन्दैन। नेपाल रहनको लागि यसका चाहिँ अरू नेपाल छुट्टै देश हो भन्ने चिनाउने चिजहरू पनि चाहिन्छन्, यसका चाहिँ सांस्कृतिक मान्यताहरू छन्, होइन?
छन्, रीतिरिवाजहरू छन्, पहिचान छन्, यहाँभित्रका थुप्रै जात जातिहरू छन्, धर्म संस्कृति छ।
छुट्टै पहिचानहरू छन्, रीतिरिवाजहरू छन्, पहिचानहरू छन्। र यसलाई चाहिँ होइन, यसलाई चाहिँ जोड्ने राष्ट्रिय एकताका प्रतीकहरू छन्, थिए, होइन? तिनीहरूलाई क्रमशः चाहिँ कमजोर पार्दै, समाप्त पार्दै लैजाने कामहरू, सुन्नु न, कामहरू चाहिँ देशी विदेशी तत्त्वहरूले चाहिँ जानेर नजानेर चाहिँ गरिरहेछ।
कसले
विदेशी तत्त्वहरूले अथवा कसैले चाहिँ जानेर गरिराखेको होला, कोही हाम्रा नेताहरू हाम्रा पार्टीहरू नजानेर तिनका गोटी भइराखेको।
यसो यो विदेशी तत्त्व भन्नेको चाहिँ जरा कहाँसम्म पुग्दो रहेछ?
सुन्नुहोस् न, सुन्नुहोस् सुन्नु न, सुन्नुहोस्, होइन सुन्नुहोस्, होइन सुन्नु न, कि उनीहरू चाहिँ योजनाबद्ध ढङ्गले हाम्रो एकताका सूत्रहरूलाई, एकताका वस्तुहरूलाई कमजोर बनाउने काममा लागिराखेको छन्। तपाईँ भन्नुहोस् न, अहिले चाहिँ मैले क्रिसमसमा बिदा दिएको कुरामा मेरो विरोधको कुरा छैन, होइन?
छैन।
ईद बकरिदको चाहिँ बिदा दिएकोमा मेरो विरोध छैन, उधौली उभौलीको बिदा दिएको कुरामा मेरो विरोध छैन, लोसारमा बिदा दिएको कुरामा मेरो विरोध छैन। अल्पसङ्ख्यकलाई सम्मान राज्यले गर्नुपर्दछ, गरेको राम्रो। तर अल्पसङ्ख्यकको सम्मान गर्ने नाममा कृष्णाष्टमी, रामनवमीको बिदा काट्ने, होइन, पृथ्वी जयन्तीलाई होइन काट्ने भनेको के हो भन्दाखेरि हामीलाई चिनाउने चिजहरू जो चाहिँ नि हाम्रो आफ्नो पहिचानसँग गाँसेको चिजहरूलाई चाहिँ कमजोर बनाउने, कि व्यक्तिको जातिको पहिचानलाई जोगाउने नाममा राष्ट्रको पहिचानलाई समाप्त गरिने कामहरू विगत केही वर्षहरूदेखि भइराखेको छ।
त्यो त हाम्रो पहिचान बोकेका यो कमजोर बनाउने जुन तपाईँले
त्यसैले हामीले ती सबको विपक्षमा आफूलाई उभ्याएका छौँ। अब यसमा को को छ भन्ने कुरा चाहिँ रोहनजी सुन्नुहोस् है, होइन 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 यस होइन हो।
राजेन्द्र सर, यो चाहिँ त्यही त विदेशी भनेर भनिरहँदाखेरि यो कहाँसम्म चाहिँ जाँदो रहेछ कि यसको जरा?
अब यो कुराहरू चाहिँ नि तपाईँहरूले पहिलाउनुहोस्, होइन, त्यो चाहिँ नि मेरो मुखबाट भन्न नलाउनुहोस्, यो सर्वजनीन कुरा छ। र यसबाट के भने फल्ना फल्नाले यो गरिराखेको छ भन्ने भन्दा पनि यो गर्नेहरूलाई सबैले चिनेका छन्, उनीहरूलाई हामीले प्रोत्साहित गर्ने र बलियो बनाउने काम गर्नु हुँदैन। अब जनता आफै चाहिँ सचेत बन्नु पर्यो र सरकारलाई दबाब दिनु पर्यो र हाम्रो राष्ट्रिय पहिचानको संरक्षण गर्ने काममा हामी जुट्नु पर्यो।
यो पछिल्लो समय चाहिँ कसरी आइरहेको छ भने नि, जात जाति धर्म संस्कृतिलाई चाहिँ शाह राजाहरूले हेरेन, डिकन्स्ट्रक्ट गर्न खोजे, पृथ्वीनारायण शाहकै पालाबाट चाहिँ त्यो सुरु भयो भनेर भनिरहँदाखेरि कता कता सत्यता हो कि भन्ने पनि विश्लेषण भइरहेको छ।
होइन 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 होइन, तपाईँ सुन्नु न, पृथ्वीनारायण शाहले चाहिँ नि जात जातिको कुरा गरेनन् अथवा जात जातिलाई हेरेनन् भनेर भन्दाखेरि तपाईँको अहिले आएर बल्ल राजनैतिक पार्टीहरूले समावेशी समानुपातिकको कुरा गरिराखेका छन्। 4 वर्ण 36 जातको फुलबारी हो, फुलबारी हो भनेर कसले भनेको थियो?
36 जातको साझा फुलबारी
त्यो अहिलेको उही समावेशी समानुपातिको कुरा होइन।
एकदमै
पृथ्वीनारायण शाहको सल्लाहकार को थियो? विषय नगर्ची होइन, होइन? अहिले लोकतन्त्रको कुरा आइरहेको छ, होइन? तर लोकसम्मति अनुसार शासन गर्ने व्यवस्था त्यस बेला सुरु भएको थियो कि थिएन? राजाको इच्छा थियो विराज बखेतीलाई काजी बनाउने, अहिलेको प्रधानमन्त्री जस्तो बनाउने, होइन? तर जनताको इच्छा चाहिँ नि कालु पाण्डेमाथि रहेछ। राजाले चाहिँ नि कालु पाण्डेलाई चाहिँ नि काजी बनाए, होइन? राजाले त्यसबेला घुस खाने र दिने दुइटै, होइन, शत्रु हुन् भनेर भने, होइन?
लिने र दिने राज्यका शत्रु हुन् एकदमै।
त्यो राजालाई आज नमान्ने, उनलाई नसम्झने भनेको त के चाहिँ त्यो कुराको विरोध गरेको हो, गर्ने हो, होइन? अहिले पनि त देशको चाहिँ मूल शत्रु त चाहिँ भ्रष्टाचारै छ नि, होइन? त्यस कारणले त्यो आदर्श पुरुष जसले आजभन्दा 250 वर्ष अगाडि अहिलेका पार्टीहरूले भनिराखेको कुरा त 250 वर्ष अगाडि भनेको थियो, अनि त्यो राजालाई, होइन, त्यो राष्ट्र निर्मातालाई अब जातको, होइन, गरेर चाहिँ दमनको कुरा अभिवृद्धि चाहिँ भन्नु चाहिँ
त्यति बेला पनि दमन थियो, त्यति बेला पनि दमन थियो, तर खुलेर बोल्न पाउँदैनथे। आज चाहिँ लोकतन्त्र आएको कारणले गणतन्त्र आएको कारणले चाहिँ खुलेर बोल्न थाले भन्ने किसिमको पनि एउटा तब्का छ।
हेर्नुहोस्, त्यसबेला मैले भनिहालेँ नि कि तपाईँले खोज्नुभएको कुराको जवाफ होइन, जातीय विभेद थियो होइन, सबै जात जातिलाई समान उ थिएन भन्ने कुरा त मैले त्यो दुई तिनवटा कुरा तपाईँलाई भने। यो चाहिँ अहिले सबैले थाहा पाइराखेको, जानिराखेको कुरा हो, घोटिराखेको कुरा हो होइन। त्यस कारणले त्यस बेला भन्न पाउँदैन थिए, अहिले भन्न पाए भन्ने कुरा होइन। अहिले पनि धेरै मान्छेले भन्न पाएर पनि न्याय त पाएको छैनन् नि।
छैन
अघि मलाई एउटा साथीले भन्दै हुनुहुन्थ्यो, न्याय त मरेर यस्तो भयो राजनजी, तपाईँ हामीले न्याय पाउने कुरा त अरू आम जनताले न्याय पाउने कुरा त के न्यायाधीशले न्याय नपाउने कुरा भइसक्यो, त्यो दिन आइसक्यो भनेर भनेको छ।
एकदम। त्यो न्याय चाहिँ नेपाली जनताले कहिले पाउने रहेछ?
अहिले कहाँ न्याय छैन? हो, त्यसैले होइन होइन हो, त्यसको लागि त हाम्रो पार्टी अध्यक्षले पनि सधैँ भन्नुहुन्छ, हाम्रो पार्टीले भनेको छ, हामीले भनेका छौँ होइन होइन, हिन्दू राज्य राज संस्थाको कुरा त छँदैछ होइन, तर के हो भने अहिले देशमा खास गरी दिल्लीमा भएको 12 बुँदे सम्झौताले जुन रोड म्याप तयार गर्यो होइन, र त्यो रोड म्याप अन्तर्गत जुन प्रणाली देशमा लागू भयो त्यो प्रणाली नै गलत छ होइन, त्यो बाटो नै नसच्याइकनसम्म यो चाहिँ नि ठिकमा आउँदैन।
त्यो न्याय पाउने बाटो चाहिँ के हो? हिन्दू राज्य राज संस्था। रायन सर, भनेपछि हामी फेरि पहिलाकै कुरालाई चाहिँ हामी दोहोऱ्याउनु पर्छ भन्नेतर्फ हामी जानु पर्यो।
सुन्नुहोस् है, सुन्नु सुन्नु सुन्नुहोस्, तपाईँ जस्तो साथीहरूले के बुझ्नु पर्यो भन्दाखेरि हामी न पूर्ण रूपले पहिलाको न पूर्ण रूपले नयाँको पक्षमा छौँ होइन।
यो दिक्क लाग्ने कुरा चाहिँ कहाँनिर हुँदो रहेछ राजेन्द्र सर भने नि, नयाँको
हामी कस्तो भने निरन्तरतासहित परिवर्तनको पक्षको मान्छेहरू हौँ होइन।
हो हो हो,
हिजोका केही राम्रा कुराहरू थिए, राम्रा कुराहरूलाई पुरानो पुरानो भयो भन्दैमा फ्याँक्नु पर्ने के कुरा छ?
लिउन लिउन एकदम फ्याँक्नु पर्छ, छैन छैन, ती कुरालाई अडप्ट गर्दै नयाँ कुरा अङ्गीकार गर्दै जाउँ।
राम्रो कुरा थियो भने होइन होइन होइन, नयाँ कुरातिर अगाडि जानु पर्यो होइन।
हो
संसार चाहिँ त अगाडि बढ्ने क्रमलाई हामी कसैले रोक्न सक्छौँ होइन?
रायन सर, यो नयाँ कुरालाई अङ्गीकार गर्दै पुरानो राम्रा कुराहरूलाई लिँदै अगाडि बढौँ भनेर भनिरहँदाखेरि एउटा दिक्क लाग्ने कुरा चाहिँ कति बेला आउँदो रहेछ भने नि, तपाईँहरू जस्तो पार्टीलाई म्यासिभ भोट दिएर जनताले चाहिँ संविधान सभाभित्र पठाउँदाखेरि पनि न्यायोचित रिजल्ट हासिल गर्न नसक्दाखेरि पनि यिनीहरू पनि त्यस्तै रहेछ भन्ने एउटा सेन्टिमेन्ट चाहिँ नेपाली जनतामा परेको छ।
हो हो, जस्तै अब तपाईँ जतिको साथीलाई त त्यस्तो परेको रहेछ भने आम जनतालाई पऱ्यो होला होइन।
यो त आम जनताकै क्वेसन हो।
त्यो कुरा हामीले करेक्सन के बुझाउन सकेनौँ, तर आगामी दिनमा हामीले बुझाउँछौँ। तपाईँलाई के भन्छु भने पहिलो कुरा त 601 जनाको संविधान सभामा तत्कालीन रा प्र पा नेपाल केवल 25 सिटमा पुगेको थियो होइन होइन।
25 चौथो पार्टी त भएको थियो,
त्यो 25 सिटको दोस्रै पार्टी भएको भए पनि त्यसको सङ्ख्यात्मक रूपमा त्यसको कुनै अर्थ छैन। हामी चौथो पार्टी थियौँ होइन। 25 सुन्नुहोस् न, होइन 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 सुन्नुहोस् न, सुन्नुहोस्, होइन सुन्नुहोस् न, होइन होइन सुन्नुहोस् सुन्नुहोस् हो।
भोइस पनि स्ट्रङली राख्न सक्नु भएन कि त्यति बेलामा कमल थापाज्यूले चाहिँ सिग्नेचर पनि गर्नुभयो नि त विदाउट एनी अब्जेक्सन।
अब तपाईँ होइन तपाईँले कुरा उठाएपछि अब मेरो कुरा भन्न दिनुपर्छ रोहनजी है।
भन्नुहोस्,
के हो भने त्यो केवल 25 सिटले हामीले चाहेको जस्तो संविधान लेखाउन सक्ने अवस्था त पक्कै थिएन है। तर तपाईँ होइन होइन सुन्नु तपाईँले सुन्नुहोस् न, विदाउट अब्जेक्सन होइन।
विदाउट एनी अब्जेक्सन सिग्नेचर गर्ने
तपाईँलाई एउटा कुरा के सुनाउँछु भने 64 सालमा जुन संविधान सभा निर्माण भएको थियो, जहाँ हामी 4 सिटमा मात्रै थियौँ होइन, त्यस बेला पनि संविधान सभाले संविधानको मस्यौदा बनाएको थियो, संविधानको मस्यौदा तयार भइसकेको थियो है।
हुनुहुन्थ्यो, हो भइसकेको थियो,
तर संविधान घोषणा गर्ने बेलामा काङ्ग्रेस कम्युनिस्टहरू किन झगडा गरे थाहा छैन, किनभने 4 सिटले त त्यहाँ रोक्न सक्ने अवस्था थिएन, 4 सिटको झगडाले त केही काम गर्दैन थियो। हामी त त्यो संविधान जारी नहोस् अथवा त्यस्तो संविधानको विपक्षमा थियौँ, तर संविधान जारी हुन सकेन, संविधान सभा भङ्ग भयो।
कोल्याप्स भयो,
र 70 सालमा जब नयाँ संविधान सभाको निर्वाचन भयो र जहाँ तत्कालीन रा प्र पा नेपाल 25 सिटको सङ्ख्यामा पुग्यो र त्यसको नेतृत्व कमल थापाले गरेर जानुभयो। अब यसको म भन्छु कि त्यस बेला त्यो जुन संविधानको मस्यौदा बनेको थियो, सुन्नुहोस् अगाडि अगाडि है, त्यो संविधानमा के लेखिएको थियो भन्दाखेरि यदि त्यो संविधान जारी भएको भए त्यहाँ गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयता अपरिवर्तनीय भनेर लेखिएको थियो।
एकदमै
त्यो संविधान यदि जारी भएर कार्यान्वयन भएको भए अहिले रा प्र पा जस्तो पार्टीहरू प्रतिबन्धित हुन्थे र अहिले राज संस्था र हिन्दू राष्ट्रको कुरा, पृथ्वीनारायण शाहको कुरा गरेर हिँड्न पाइँदैन थियो।
हुन्थ्यो होला। तर एउटा मस्यौदा जति बेला चाहिँ आम पब्लिकको, एकछिन है मैले सरलाई रोकेको थिएँ,
त्यो गैर कानुन। सुन्नुहोस् न मेरो सुन्नुहोस् न है, सुन्नुहोस् न मेरो, होइन तपाईँले उठाएको प्रश्नको म एकदम क्याटेगोरिकली म चाहिँ अन्त्य गर्छु। त्यसपछि तर जब हामी त्यो संविधान सभा भङ्ग भएपछि जब नयाँ संविधान सभामा 25 सिटको सङ्ख्यामा हाम्रो पार्टी अध्यक्षको नेतृत्वमा पुग्यौँ कि 25 सिटले हामीले भने जस्तै र जनताले चाहे जस्तै हिन्दू राष्ट्रै लेखाउन सकेनौँ होला, हामीलाई भोट दिने मान्छेहरूले त यिनीहरूले हिन्दू राष्ट्रै लेखाओस् भनेर दिएका थिए होइन, राज संस्थाको चाहिँ कुनै न कुनै रूपमा स्थापना गरोस् भनेर भोट दिएका थिए।
जनताले लेखाओस् भनेर भनेका पनि थिए त्यति बेलामा होइन। अब पछिल्लो समय त झन् राज संस्था त छोडी नै सकेको छ भनेर पनि भनिन्छ है राप्रपालाई।
तर होइन सुन्नुहोस् न, होइन सुन्नुहोस्, होइन सुन्नुहोस्, तपाईँ सुन्नुहोस्, अब त होइन तपाईँले विषय उठाएपछि मेरो कुरा टुङ्ग्याउनु दिनुपर्छ रोहनजी, कि जब जनताको हामीलाई खास गरी जनताभन्दा पनि हामीलाई मत दिनेको जो आकाङ्क्षा थियो त्यो 25 सिटले हामीले पुरा गर्न सक्दैनथ्यौँ। सोझै रूपमा हिन्दू राष्ट्र पनि लेखाउन सकेनौँ र सोझै चाहिँ राज संस्थाको कुरा पनि लेखाउन सकेनौँ, सङ्घीयताको विपक्षमा पनि त्यहाँ लेखाउन सकेनौँ। तर त्यो 25 सिटको निरन्तरको प्रयासले अहिलेको संविधानमा गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता जस्ता चिजहरू अपरिवर्तनीय छैन। अब यो संविधानमा नेपाली जनतामा रहेको सार्वभौम सत्ता र राष्ट्रिय अखण्डता बाहेक सबै चिज परिवर्तनीय छ भनेको नेपाली जनताले चाह्यो भने र नेपाली जनताले राप्रपा जस्तो पार्टीलाई बहुमतका साथ विजयी गरायो, ठुलो पार्टी बनायो भने भोलि संविधान संशोधनको बाटोबाट गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयताको अन्त्य गर्न सकिने व्यवस्था छ। सुन्नुहोस् सुन्नुहोस्, होइन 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 सुन्नुहोस्, होइन तपाईँले भनेर हुन्छ र हामी त्यसैको लागि चाहिँ लागेर हिँडेका छौँ होइन।
त्यो बाटोमा राप्रपा लागेकै छैन भनेर पनि भनिन्छ कि, खोइ त देखिया छैन।
देखेको चाहिँ म देखिराख्नु भएकै छ र हामीले चाहिँ त्यसो देखिएको छैन मात्रै होइन। र त्यसपछि जब त्यो संविधान जारी भयो होइन, यो संविधानमा कमसेकम अब अपरिवर्तनीय केही पनि छैन र खास गरी गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता जस्ता विषयहरू परिवर्तनीय छन् र यो संविधान जो अहिले गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता बोकेर आएको छ संविधान, त्यो सुन्नुहोस् न, त्यो संविधानलाई हामीले विपक्षमा मतदान गरेका छौँ।
कहिले कहिले
तपाईँले नबिर्सनु होला होइन, रेकर्डेड होइन, सुन्नुहोस् न, होइन सुन्नुहोस् न, विपक्षमा मतदान गरेका छौँ र नोट अफ डिसेन्ट पनि लेखेका छौँ।
एकदमै, तर कहिले त आम नेपाली जनताको अथवा चाहिँ
तपाईँले चाहिँ अघि भन्दै हुनुहुन्थ्यो नि, एकदम झुट कुरा हो र तपाईँहरू जस्तो साथीहरूले अरूले भन्छन् भनेर सोधिदिनुसम्म बेग्लै कुरा हो, तर होइन झुट कुरा हो र हामीले विपक्षमा मतदान गरेका छौँ, नोट अफ डिसेन्ट लेखेका छौँ र कहिलेसम्ममा, अब कहिलेसम्ममा हिन्दू राष्ट्र राष्ट्र संस्था ल्याउँछौँ भने तपाईँहरू जस्तो साथीहरूको दिमागबाट र आम जनताको दिमागबाट भ्रम हटेर र खास गरी जन्मले कर्मले हिन्दुत्वमा विश्वास राख्ने होइन, सिधा सुन्नुहोस् न, सुन्नुहोस् न, तपाईँ अब सुन्नुहोस्, जसले जन्मले कर्मले हिन्दू धर्ममा विश्वास राख्छ त्यो मानिसहरूले इच्छाले मनले भन्छ नि नेपाल चाहिँ हिन्दू राष्ट्रै भएको भए हुन्थ्यो भन्ने चाहना राख्छन्।
कहिलेसम्ममा चाहिँ तपाईँहरूले भन्नुभएको अथवा चाहिँ हिन्दू राष्ट्र र राजतन्त्रको लागि चाहिँ तपाईँहरू लबिङ जानुहुन्छ? दिग्भ्रमित पार्ने काम त कता कता राप्रपाले गरिरहेको छ कि जस्तो लाग्छ कि।
तर जसले गएको चुनावमा काङ्ग्रेस कम्युनिस्टलाई मतदान गरे, सुन्नुहोस् न, होइन मतदान गरे हो, सुन्नुहोस् न, सुन्नुहोस्, तपाईँले अब कुरा सुन्नु भएन भने कसरी हुनुहोस् न, तपाईँले कुरा उठाएपछि सुन्नुहोस् न कि तपाईँले र ती मतदाताले जुन दिन ए मैले काङ्ग्रेस कम्युनिस्टलाई दिएको मत त मेरो धर्मको विरुद्ध प्रयोग भएछ, मेरो मान्यताको विरुद्ध प्रयोग भएछ भन्ने कुरा महसुस गरेको दिन र तपाईँहरू जस्तो साथीहरूमाथिको चाहिँ दिग्भ्रम हटेको दिन हामीले हाम्रो मान्यता स्थापना गर्नमा कुनै समस्या छैन।
एकदमै दिग्भ्रमित गर्ने काम र राजालाई चिड्याउने काम कता कता राप्रपा आफैले पो गरिरहेको छ कि भन्ने भान हुन्छ क्या सर।
हामीले भ्रमवश कसै जनतालाई बुझाउन सकेको छैनौँ भने पहिलो कुरा त के हो भने हामीले 62-63 पछि जुन राप्रपा नेपालको निर्माण गऱ्यौँ, सङ्गठन संरचना तल्लो तहसम्म पुर्याउन सकेका थिएनौँ, होइन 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 तल्लो तह होइन, जनतामा होइन, हाम्रो पनि कमजोरी भनेको हाम्रो कमजोरी के हो भन्दाखेरि हामीले सङ्गठन बलियो निर्माण गर्न सकेनौँ होइन।
सबै कुरा फेरि अब जनतामै गएर चाहिँ घोप्ट्याइदिनु भयो तपाईँले कुरा, दोष चाहिँ
सङ्गठन निर्माण गर्न नसकेपछि त हाम्रो बारेमा र कमल थापाले राजा पनि छोडिसक्यो, हिन्दू राष्ट्र पनि छोडिसक्यो, बेचेर खाइसक्यो भनेर भन्दाखेरि होइन कसरी छोडेको, त्यो संविधानको विपक्षमा मतदान गर्ने एउटा मात्रै पार्टी राप्रपा नेपाल होइन।
छोडिसक्यो। त्यही त राजालाई पनि चिड्याउने काम चाहिँ राप्रपाले गरिरहेको छ भनेर चाहिँ आरोप लाग्छ क्या सर।
हामीले चाहिँ त्यहाँ सुन्नुहोस् न, त्यहाँ होइन सुन्नुहोस् न, तपाईँले सुन्नुहोस् रोहनजी, तपाईँले प्रश्न सोधेपछि अन्तिमसम्म होइन सुन्ने गर्नुभयो भने मैले चाहिँ भन्छु होइन, नत्र म होइन सुन्नुहोस् न, तपाईँले प्रश्न उठाएर अन्तिम उ गर्नुभयो भने मात्रै मैले उ गर्छु है रोहनजी, म त मैले छोड्छु होइन होइन तपाईँ होइन होइन तपाईँले चाहिँ होइन तपाईँले सोधेर मलाई चाहिँ टुङ्ग्याउनु दिनुभयो भने मात्रै म चाहिँ भन्छु, म त होइन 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 त्यसो किन भन्दाखेरि मलाई मेरो कुरा भन्न बोलाएपछि होइन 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 अब किन तपाईँको कुरा मात्रै मैले सुन्नु पऱ्यो भने त म चाहिँ गर्दिनँ होइन।
एकदमै राप्रपालाई के पनि आरोप लाग्छ भनेदेखि सर मैले खोजेको एउटा किसिमको आन्सर मैले पाइसकेको छु होइन। र भन्नुहोस् न त, ल भन्नुहोस्, एकदम एकदम एकदम, ल फुल स्टपै लाउनुहोस्, फुल स्टप लाउनुहोस् सर, फुल स्टप लाउनुहोस्, फुल स्टप। ल मेरो कुरा छोडिदिनुहोस् होइन, फुल स्टप लाउनुहोस् सर, फुल स्टप लाउनुहोस्।
त्यस कारण सुन्नुहोस् न, मैले के भने भन्दाखेरि हो, त्यस कारणले के भन्दाखेरि होइन हाम्रो पनि केही कमजोरी होइन, तपाईँले भने जस्तो हाम्रो पनि केही कमजोरी भने जस्तै हामी सङ्गठन निर्माण गर्न सकेनौँ ठिक ढङ्गले, हाम्रो विपक्षीहरूले चाहिँ प्रचार गरेको हाम्रो विरुद्ध भएको षड्यन्त्रलाई चाहिँ हामीले चिर्ने ढङ्गले जवाफ दिने सङ्गठन चाहिँ बनाउन सकेन।
मेरो कुरा भन्दा पनि आम नेपाली जनताको प्रश्न हो सर यो, फुल स्टप लाउनुहोस्।
अब गाउँमा चाहिँ ल कमल थापाले राज संस्था छोड्यो अरे, हिन्दू राष्ट्र बेच्यो अरे भनेर काङ्ग्रेस कम्युनिस्टले अथवा अरू मान्छेले विपक्षीहरूले भनेर हिँड्दाखेरि होइन भन्ने हाम्रो सङ्गठन नभएपछि त हाम्रा सामान्य शुभेच्छुकलाई त होला छोड्यो भने त किन दिनु त उसलाई भोट, हामीले त हिन्दू राष्ट्रको कुरा गर्छ भनेर राज संस्थाको कुरा गर्छ भनेर पो कमल थापालाई भोट दिने भने हो।
हो सर, पछिल्लो समय भएको पनि त्यही हो। जति बेला हिन्दू राष्ट्रको लागि तपाईँहरूलाई चाहिँ जनताले म्यान्डेट दिएको थियो त्यति बेला केही गर्न सक्नु भएन, अनि पछिल्लो चाहिँ सिटै पाएन भनेर रोइलो मचाउनु पनि गलत होला नि सर।
त्यही कुराको हामी शिकार भयौँ हो, मैले भन्दैछु तपाईँलाई, त्यही कुराको हामी शिकार भयौँ। तर आगामी दिनमा हामीले यो कुरालाई प्रश्न पार्न जान्छौँ होइन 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 होइन। त्यस कारणले हामीले अहिले पनि जनतालाई दोष दिएका छैनौँ, हामीले बुझाउन सकेनौँ र हामी अहिले त्यही दृढ विश्वासका साथ छौँ कि आगामी दिनमा हामी जनतालाई यो कुरा बुझाउनेछौँ कि यो देशमा हिन्दू राष्ट्र चाहिन्छ, राज संस्था चाहिन्छ भन्ने पार्टी एक मात्र पार्टी रा प्र पा हो भनेर हामी बताउँछौँ होइन।
अब फागुनदेखि लाग्नुहुन्छ तपाईँहरू, द्रुत गतिमा लाग्नुहुन्छ राजतन्त्रको लागि।
फागुनदेखि त हामीले देखिने गरी लाग्ने हो, लाग्नु त अहिलेदेखि लागिरहेका छौँ। हामीले हाम्रो सङ्गठन निर्माणको काम र आन्दोलन काम दुईतिरै चलाइरहेका छौँ।
सर एउटा सुझाव है, एउटा सुझाव चाहिँ के भने आम नेपाली जनतालाई चिड्याउने र राजालाई चिड्याउने काम मात्रै नगर्नुहोस्, त्यसबाट सर्टेन केही कुरा चाहिँ आओस् पनि, रिजल्ट आओस् पनि भन्ने चाहिँ अपेक्षा हुँदो रहेछ सर।
हजुर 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 होइन, सुन्नुहोस्, राजालाई चिड्याउने, आम जनतालाई चिड्याउने भन्ने कुरा त हामी जुन संस्थाको पुनर्स्थापनाको काममा लागिरहेका छौँ होइन, राज संस्था यो देशको आवश्यकता हो भनेर हिँडेको छौँ। राजालाई चिडाउनु पर्ने कुरा पनि छैन र सधैँ चाहिँ हामीले चाहिँ नि अब खुसी पार्ने नाममा होइन सधैँ अब भेटघाट, सधैँ नै अरू कुनै कुराहरू त्यस्तो चाहिँ गर्न पनि सक्दैन।
छोटो रूपमा बोलिदिनु सर।
तर हामीले संस्थागत रूपमा राज संस्थाको स्थापनाको अभियान जो बोकेर हिँडेको छौँ, हामीले राज संस्थालाई दुखी हुने काम गर्नुपर्ने र हाम्रो कारणले राज संस्था दुखी हुनुपर्ने, राजा दुखी हुनुपर्ने कुनै कारण छैन।
नेपाल त अगाडि बढिसक्यो भनेर पनि भन्छ नि।
र जनतालाई दुखी बनाउने काम त झन् हामीले गर्दै गर्दैनौँ। नेपाल अघि बढिसक्यो भने के तपाईँले के भन्नुभयो? होइन, नेपाल अगाडि बढोस् भन्ने हो नि हाम्रो चाहना, नेपाल नबढोस् भन्ने कुरा हो र।
अब यो चाहिँ अब अलिकति एकदम नेपाल अगाडि बढिसक्यो, अब फेरि पुरानो कुरा चाहिँ आउँदैन, फर्किँदैन भन्ने एउटा तब्काको विश्लेषण पनि छ सर।
तपाईँलाई होइन, विश्लेषणको अधिकार सबैलाई छ होइन, तर के हो भन्दाखेरि त्यो हो, राज संस्था यो देशको आवश्यकता हो होइन।
एकदमै छोटो रूपमा बताउँ। छ प्रजातन्त्र लोकतन्त्रको ब्युटी नै त्यही हो।
हाम्रो देशको भू राजनीति, हाम्रो चाहिँ जातीय, सांस्कृतिक, धार्मिक जो बनोट छ त्यसको कारणले पनि राज संस्था यो देशको आवश्यकता हो भन्ने हाम्रो निष्कर्ष हो। र सुन्नुहोस्, अब सुन्नुहोस्, के भन्दाखेरि सुन्नुहोस् न, यो नेपालकोमा मात्रै होइन, संसारमा स्पेनमा, इङ्ल्यान्डमा, थाइल्यान्डमा, कम्बोडियामा
अब अन्त्यमा फर्केर आएका छन्, फर्केर आएका छन्। तपाईँहरूले भन्ने कुरा चाहिँ त्यही नै हो। अब अन्त्यमा फेरि एकचोटि पृथ्वीनारायण शाहको कुरा जोड्न मन लाग्यो मलाई होइन।
दशकौँपछि जनताले आवश्यक ठान्यो भने लिएर आएका छन् होइन। त्यस कारणले जनताले आवश्यक ठान्यो भने लिएर आउँछन्।
जाँदा जाँदै वर्तमान राजनैतिक माहौलमा पृथ्वीनारायण शाहलाई दुई लाइनमा मात्रै, दुई लाइनमा, दुई सेन्टेन्समा जोड्नु पर्दा कसरी जोड्नुहुन्छ?
हजुर, होइन, पृथ्वीनारायण शाह तपाईँ र मलाई जोड्ने होइन, राष्ट्रिय एकताको प्रतीक हो। मैले फेरि दोहोऱ्याएर भन्छु, पृथ्वीनारायण शाह नभएको भए आज हामी हुने थिएनौँ।
हुने थिएनौँ।
पृथ्वीनारायण शाह नभएको भए केपी ओली र विद्यादेवी भण्डारी आज यो देशको चाहिँ प्रधानमन्त्री र राष्ट्रपति हुन पाउनुहुने थिएन। त्यसकारण पृथ्वीनारायण शाहको सम्मान गर्नु राष्ट्रको सम्मान गर्नु हो।
एकदमै धेरै धेरै धन्यवाद यहाँलाई हाम्रो स्टुडियोमा आइदिनु भयो।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। हस्, ल।
हजुर हस्, धेरै धेरै धन्यवाद। दर्शक यहाँलाई पनि धेरै धेरै धन्यवाद। हामीले कुरा जे जस्तो भए पनि हामीले मान्नै पर्छ पृथ्वीनारायण शाहप्रति हाम्रो तर्फबाट भित्री हृदयबाट नमन गर्दै आजको यस कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। हेर्दै रहनुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।